कांग्रेस निकट रहेको त्रिवी कर्मचारी संघले असोज 7 गते तालाबन्दी गरेदेखि क्याम्पसको पठन पाठन ठप्प छ। करारमा कार्यरत सहायक लेखापाल नरेन्द्र मल्लको समयावधि थप नभएको भन्दै क्याम्पस प्रमुखको कार्यकक्ष, लेखा फाँट र प्रशासन फाँटमा तालाबन्दी गरेको त्रिवी कर्मचारी संघ डडेलधुराले जनाएको छ। कर्मचारी भर्नाबाट सुरु भएको विवाद भवन निर्माण र क्याम्पसका भौतिक संरचना निर्माण लगायतमा समेत जोडिएको छ। कर्मचारीहरूको आन्तरिक विवादको चपेटामा विद्यार्थीहरू परेका छन्। तालाबन्दी भएको लामो समय बितिसक्दा पनि खुल्ने कुनै प्रयास नहुँदा पढाई प्रभावित भएको विद्यार्थीहरूको गुनासो छ।
को एउटा कान्छो क्याम्पसको रूपमा रहेको डडेलधुरा बहुमुखी क्याम्पसमा जब हामी एउटा राम्रो भविष्य बोकेर क्याम्पसमा आएका थियौँ, त्यतिखेर जुन यो क्याम्पसको जर्जरपूर्ण अवस्था हामीले विगतदेखि नै जतिखेर हामी भर्ना भयौँ त्यतिदेखि नै देख्यौँ। तर अहिलेको यो 2074 सालमा असोज 7 गतेबाट हाम्रो यो क्याम्पसमा तालाबन्दी भएको र अहिलेसम्म सायद यो कुनै निकायबाट भनौँ अथवा कुनै सङ्गठनबाट यस्तो यो तालालाई छिटो खोल्नुपर्छ।
दिन प्रतिदिन यहाँका समस्याहरू बल्झिँदै गइराखेका छन्। विगत 6 महिना यतादेखि यहाँ तालाबन्दी भएको छ। क्याम्पसको आन्तरिक समस्याका कारण क्याम्पस प्रशासक, क्याम्पसका कर्मचारीहरूको आपसी सहमतिका आधारमा एउटा सहकार्य गर्ने प्रवृत्तिको विकास नभएको हुनाले यहाँ विद्यार्थीहरूले सकस सहनु परेको अवस्था छ।
निरन्तर तालाबन्दी भइरहँदा सहज रूपमा पढ्ने वातावरणको सृजना नहुँदा आर्थिक समस्या खेपिरहेका विद्यार्थी पनि निजी क्षेत्र रोज्न वा अन्य जिल्लामा पढाइका लागि जान बाध्य छन्। क्याम्पसमा लगाइएको ताला खुलाई पठन पाठनलाई सहज बनाउनु पर्ने माग विद्यार्थीहरूको छ।
भर्ना गरेदेखि राम्रोसँग पढ्न पनि पाएको छैन। भर्ना पनि हामीले बाहिर नै फर्म बाहिर नै बुझेर फर्ममा भर्ना गरेको अवस्था छ। यहाँ भर्ना गरिसकेपछि पनि रसिद पनि पाएको छैन, I card पनि पाएको छैन। लाइब्रेरी छ भन्ने सुनेको मात्रै छु, यो लाइब्रेरीबाट किताब पनि पाएको छैन।
क्याम्पस तालाबन्दी छ, घर आऊ, त्यहाँ के गर्छस् भनेर हामीलाई घरबाट पटक पटक जहिले पनि फोन आउने गर्थ्यो र अहिलेसम्म यहाँ कुनै पनि विषयहरू शिक्षक आउने जाने विद्यार्थीहरू बिहान 10 बजी आएर बेलुका 4 बजीसम्म यहाँ बस्नुपर्ने स्थिति छ।
क्याम्पस प्रशासनले पनि तालाबन्दी हटाएर क्याम्पस सञ्चालनका लागि पहल भइरहेको जानकारी दिएको छ, तर ती प्रयासहरू भने सफल हुन सकेका छैनन्।
माथिल्लो निकायलाई विश्वविद्यालयलाई अब विश्वविद्यालयले छानबिन टोली पनि खटाएको यहाँ चाहिँ अब अहिलेसम्म के भने छानबिन टोली आइसकेपछि अब त्यसको निष्कर्षको आधारमा तालाबन्दी खोल्ला, समस्या समाधान होला भनेर चाहिँ म पनि पर्खिराखेको थिएँ। त्यसपछि त्यहाँबाट करार नवीकरण गर्ने भनेर आइसकेपछि ल भाइहरू अब चाहिँ आइसक्यो करार नवीकरण, अब चाहिँ खोलिदिनुहोस्, अब आग्रह पूर्वाग्रह केही छैन, मिलेर काम गरौँ भन्दाखेरि होइन तपाईँसँग बस्दै बस्दैनौँ, तपाईँको अन्डरमा हामी कामै गर्दैनौँ भन्ने जस्ता कुरा गर्छन्।
तालाबन्दीको मारमा क्याम्पसमा अध्ययनका लागि आउने प्रदेश 7 का पहाडी जिल्लाका विद्यार्थीहरू बढी परेका छन्। 2052 सालमा स्थापना भएको क्याम्पसमा कुनै समय 5000 सम्म विद्यार्थी हुने गरेकोमा अहिले 300 विद्यार्थी मात्रै छन्। यसअघि डडेलधुरा स्थित विद्यार्थी संगठनले क्याम्पसमा अवैध रूपमा राखेका कर्मचारीहरूलाई तत्काल निकाल्न माग गर्दै तालाबन्दी गरेका थिए। सम्पूर्ण विद्यार्थी संगठन र पूर्व क्याम्पस प्रमुख नेत्र प्रसाद पनेरू बीच लिखित सहमति भएपछि ताला खोलिएको थियो, तर केही समय नबित्दै तालाबन्दी भएपछि क्याम्पसको प्रशासनिक काम अस्तव्यस्त भएको छ।